भन्न चाहन्छु, कर्मचारीहरू, प्रहरीहरू, अधिकृत तथा जवानहरू, अफिसरहरू, कर्मचारीहरू, अधिकृत र मातहतका कर्मचारीहरू कुनै एउटा त्यति बेलाको दुई दिने सरकारका नोकर होइनन् जे भन्यो त्यही गर्ने। कानुन बमोजिम चल्छन्, संविधान बमोजिम चल्छन्, संविधान बमोजिम चल्न पर्छ। संविधान बमोजिम चल्नु कर्तव्य हो कर्मचारीहरूको, प्रहरीको, त्यसै गरी चल्छ। त्यसकारण जत्रो धाँधली गरौँला भन्ने सोचेको छ त्यो सम्भव छैन। बाकस हामी आँखाबाट ओझेल हुन दिँदैनौँ। एउटाले आँखा झिम्काउनु पर्यो भने अर्कोलाई हेरिराख्न भनेर मात्रै झिम्काउनु, त्यति ध्यान दिन्छौँ हामी यस निर्वाचन। कुनै ढङ्गले निर्वाचनलाई दुष्प्रभावित गर्ला भन्ने सोचेको छ भने त्यो नसोचे हुन्छ। म राष्ट्रसेवक, कर्मचारी, प्रहरी सबैलाई भन्न चाहन्छु, सबैको भूमिका संविधान र कानुनले दिएका परिधिभित्र रहनुपर्छ, निष्पक्ष हुनुपर्छ। मैले विश्वास लिएको छु तपाईँहरू राष्ट्रसेवक हो, तपाईँहरूले राष्ट्रको सेवा गर्नुपर्छ। कानुनभित्र रहेर एकाध मान्छेको सेवामा इमान छोड्ने, कानुन तोड्ने काम प्रहरी प्रशासनले गर्न हुँदैन, गर्दैन भन्ने मलाई विश्वास छ र मेरो सुझाव पनि छ। अर्को एउटा कुरा पनि मैले सम्झाउनु पर्छ, सबैलाई थाहा होला, मङ्सिर 10 गते र 21 गतेको चुनावपछि यस देशमा कम्युनिस्ट सरकार बन्छ, वामपन्थी सरकार बन्छ। त्यो कुरा पनि सम्झना होस्। कतिपय ठाउँमा भनेको सुनिन्छ ह्याकुलाले मेटिदिन्छ भनेर। हामीले धेरै ह्याकुला देखेर आएका, धेरै ह्याकुला मेच्ने ह्याकुलाहरू धेरै देखिए। अहिले त ती ह्याकुलावालाका ह्याकुला स्याकुला खतम भइसकेको छ नि। राजतन्त्रसँग हामी लड्यौँ, निरङ्कुश राजतन्त्रसँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, कस्ता कस्तासँग लड्यौँ। नेपालीमा एउटा भनाइ छ, अरिङ्गाल खायौँ बच्यौँ खायौँ, झुसे बारुवालाई पूर्ति गर्ने। हामी सङ्घर्षका मैदानबाट आएका हौँ, सङ्घर्ष गरेर आएका हौँ। त्यसकारण यतापट्टि मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, कानुनभन्दा बाहिर जान कसैलाई नदिनुहोस्। नेकपा एमाले र माओवादीका कार्यकर्ताले लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतान्त्रिक व्यवहारको रक्षा गर्नुपर्छ, आचरणको रक्षा गर्नुपर्छ। कसैले दबाब दिएर केही गरेर कानुन विपरीत धाँधलीपूर्ण क्रियाकलाप हुन नदिने, रोकिदिने, त्यो रोक्नै पर्छ कानुन बमोजिम। म भन्न चाहन्छु, हामी कसैको विरुद्ध कुनै प्रकारको गतिविधि गर्दैनौँ, कसैका कार्यक्रममा व्यवधान गर्दैनौँ, कहीँ रोक्दैनौँ, कहीँ डिस्टर्ब गर्दैनौँ, केही गर्दैनौँ। निर्वाचन आचार संहिताको हामी अक्षरशः पालन गर्छौँ, कानुन बमोजिम चल्छौँ, संविधान र कानुनको कार्यान्वयन गर्छौँ, पालना गर्छौँ। त्यस अनुसार निर्वाचनलाई प्रदूषित हुन नदिन कोसिस गर्छौँ, लाग्छौँ, आफ्नो तर्फबाट पुराका पुरा योगदान। शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने, निष्पक्ष निर्वाचन गराउने त्यो काममा हामी लाग्छौँ। अरू कसैले त्यस विपरीत जाने धृष्टता नगरोस्, चेष्टा नगरोस्, हामी सुझाव दिन चाहन्छौँ। त्यति हो। भनिराखेको छ, पछि सुनिन बुझिन भन्न पाइनेछ। हामीले पहिलेदेखि भनेको छ, हामी नचाहिँदो गर्दैनौँ, नचाहिँदो सहँदैनौँ। तपाईँहरूको सजगता देखेर मैले अघि नै भने, मलाई अत्यन्त प्रसन्नता लागेको छ। अब नेपाल बिगार्न, नेपाललाई गरिब बनाइरहन, नेपाललाई बाँडिरहन, नेपालमा थारू र गैर थारू पाडेर थारू भनेर लडाइँ लगाउने ती जमाना नेपालबाट गए। अब ठगहरूले खाने जमाना गए, हामीलाई जुदाएर खाने जमाना गए। आज बिहान डडेलधुरामा मैले एउटा उहिले मैले साना गोठालो गर्दा कथा सुनाएको थिएँ। हामी गाई भैँसी चराउन वनमा जान्थ्यौँ, कमिलाहरू मिलेर हिँडिराखेका हुन्थे। ठुला खालका कमिलाहरू हुन्छ, गोठे कमिला। त्यो कमिलाहरूलाई गोठालाले समाउँथे अनि तिनको थुतुनो जोडाइदिन्थे। एकछिन जोडाएपछि विशाल अर्काले समातेर मिलिराखेका कमेला अर्काले समातेर थुतुनो जोडिदिन्छ।
टोकाटोक गर्छन् अनि भुइँमा राखेपछि छोड्दै छोड्दैन, लडाइँ भयो। हामीलाई त्यस्तै गरेर त थारू भनेर एउटालाई समातेर थुतुनो जोडिदियो, त पहाडिया भन्यो थुतुनो जोडिदियो, अर्कोलाई मधेसी भन्यो थुतुनो जोड्यो, अर्कोलाई जनजाति भन्यो आदिवासी भन्यो थुतुनो जोड्यो। अर्काले लडाइएको थाहा छैन, हामी टोकाटोक गर्न थाल्छौँ अनि कहिले मान्छे मार्न थाल्छौँ, कहिले आगो लगाउन थाल्छौँ, कसले कहाँ कहाँ उचालिदिन्छ। यी ठगहरूका जमाना गए। अब जमाना परिवर्तन भएको अझै थाहा नपाउने मान्छेहरू यतातिर घुम्ने गरेको मैले सुनेको छु। काठमाडौँबाट केही केही मान्छेहरू पैसाका थैला सैला बोकेर म त यहीँको भएँ नि, यहीँको हुने भन्दै कोही घर किन्दै, कोही घडेरी किन्दै, कोही खेत किन्दै, कोही के गर्दै, कोही स्कुल बनाउँदै, कोही के गर्ने भन्दै आएका छन्, भन्दै आए। यहीँको हुनलाई एक झोला पैसाले एउटा घर एकछिनमा किनेर यहाँको मान्छे हुन्छ? अलिक अस्तिदेखि आएर बस्या भए पनि त हुन्थ्यो, अलि अस्तिदेखि बस्या भए हुँदैन। मान्छे देखाएको छैन, घर देखिएको छ अनि आफ्नो मान्छे भयो थियो। मान्छे देखाएको छैन, घर चाहिँ देख्यो। धन्नै हो नेपाली काङ्ग्रेसको लोकतन्त्र। माथितिरबाट श्रीमान अलिक तलतिरबाट श्रीमती, छोरो अलिक सानै छ, नत्र भने छोरो पनि हुन्थ्यो। हाम्रो काम त परिवारका सबै पुस्तो पुस्ता बोक्ने मात्रै परिवार। यहाँका थारूले हुनु हुँदैन सांसद, यहाँका थारूले मन्त्री हुनु हुँदैन, यहाँका थारूले यहाँको विकास गर्न हुन्न, काठमाडौँबाट आउनुपर्छ। 104 वर्ष खाए राणाका छोराछोरीहरू फेरि सुत्केर फेरि आएका छन्, अझै स्वाद जिब्राबाट गइसकेका छन्। म कैलालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू अल्मलिनु हुँदैन। यस ठाउँमा तपाईँहरूले देख्नुभएको छ नारद मुनि राणा। अघि नै उहाँले भन्नुभयो यस ठाउँमा जन्मिएर यहाँको धुलोमा खेलेर हुर्किएको, यस ठाउँको विकास गर्ने प्रतिबद्धता बोकेर नारद मुनि राणाको झोला बोकेर काठमाडौँ जाने र बुढा नीलकण्ठमा दरबार छैन गएर बस्ने। हारे पनि यहाँ, जिते पनि यहाँ तपाईँहरूका साथमा। त्यसकारण यहाँको विकाससँग यहाँका सांसदहरूलाई सरकार छ, यहाँका सांसदहरूलाई मतलब छ। यस ठाउँलाई विकास गर्नका लागि उहाँहरू कृत सङ्कल्पित हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई यस ठाउँको विकास गर्न, हामी देशकै विकास गर्नका लागि, देशबाट अस्थिरता टुङ्ग्याउनका लागि हामी कसरी अगाडि बढिरहेका छौँ तपाईँहरूले देख्नुभएको छ। देशकै विकास गर्छौँ भनिरहेका छौँ। कैलालीका समस्याहरू हामीलाई थाहा छ। यहाँका आदिवासी थारू समुदायका, राणा थारू समुदायका, अरू समुदायका, यहाँ जङ्गल फाँडेर बस्ने पुराना बस्तीहरूका, पुनर्वासहरूका यी समस्याहरू हामीलाई थाहा छ। यहाँको जातीय सम्मिश्रण, यहाँको समाजको बनावट हामीलाई थाहा छ। यहाँ झगडा लगाउन खोज्ने तत्त्वहरू आफ्ना स्वार्थका लागि सक्रिय हुन्छन्, त्यो पनि हामीलाई थाहा छ। तर अब नेपाली जनता त्यस्ता दुष्चक्रहरूमा पर्नेवाला छैनन्। नेपाली जनताले बुझेका छन् हाम्रो देश हामी सबै सद्भावका साथ, एकताका साथ मिलेर राष्ट्रिय एकता कायम गरेर समृद्धिको बाटोमा, विकासको बाटोमा बढ्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। हाम्रो देश नेपाल, हाम्रो राष्ट्र नेपाल, हामी नेपाली, पहिलो कुरा त्यो हो। नेपालको विकास भयो भने हामी विकसित हुन्छौँ। अहिले नेपालका नेता मन्त्रीहरू विदेश जान खोज्यो भने विदेशी दूतावासले सोध्छ भिसा दिने बेलामा, तपाईँ फर्किने कुराको ग्यारेन्टी के छ? सांसद मन्त्रीलाई सोध्छ फर्किने ग्यारेन्टी के छ? हामी एयरपोर्टमा आउँदा भिसा त्यहाँ हाजिर गरेर सोध्दैनौँ, 3 दिन बस्छु भन्यो भने 5-7 दिन बस्यो भने हजुर भन्ने भाषा हुन्छ। कमसे कम हामीले सोध्न पाइयोस् अरूलाई, तिमी फर्किन्छौ भन्ने ग्यारेन्टी के छ? त्यो सोध्न पाइयो। तर नेपाल गरिब छ, गरिबहरू 40 लाख युवा मरुभूमिका देशमा गएर काम गरिरहेका छन्।
हामीसँग कहाँ त्यो हैसियत? तिमीहरू त अरबका खाडीमा भेडा चराउन जाने जातका हौ, तिमीहरूलाई फर्किन्छौ भन्ने के ठेगाना? अलिकति पैसा पायो भने उतै बस्छौ तिमीहरू भन्छ। त्यस अवस्थामा देशलाई परिवर्तन गर्नु पर्यो। हामी यति सुन्दर देश, यति उर्वर, यति साधन स्रोत भएको, यहाँ पानी छ, घिउ छ, पेट्रोल छ, फलाम छ, डिजेल छ, यहाँ युरेनियम छ, अरू खानी छ, तामा छ। बङ्गलादेशमा सिमेन्ट बन्ने कुरै आउँदैन। भारतमा सिमेन्टका लागि चाहिने ढुङ्गा छैन। भारतको सबै निर्माण भोलि नेपालको सिमेन्टले गर्नुपर्छ। त्यस्तो देश छ यो। तर हामी कसले के देला भनेर भिख माग्नु गएको जस्तो भइरहेको छ। हाम्रो देशमा हामीले सिमेन्ट उद्योगलाई राम्ररी सञ्चालन गर्ने हो भने भारत बङ्गलादेशका सम्पूर्ण निर्माण नेपाली सिमेन्टले गर्न पर्छ। योभन्दा उपयुक्त अर्को कुनै ठाउँ हुँदैन। सबैको सिमेन्टको सप्लाई, भारतलाई सिमेन्ट हामीले सप्लाई गर्ने भयौँ भने भारतले नाकाबन्दी कताबाट गर्नु, नाकाबन्दी गर्यो भने घर बन्न रोकिन्छ त्यहाँ। त्यस कारण नाकाबन्दी खुल्ला पर्यो। हाम्रो त केही नभएर हेप्या नभएको अहिले केही छैन। यसलाई त के थुने पनि हुन्छ, छेके पनि हुन्छ, बाटो रोके पनि हुन्छ, ग्यास नदिए पनि हुन्छ। रोक्यो भनेदेखि उसको घर बन्न रोकिने, उसको बाटो बन्न रोकिने भएपछि त रोक्न छोडिहाल्छ। यहाँहरूलाई थाहा छ, अब यो हाम्रो देश भनेको विद्वान पुर्खाको देश। यस देशलाई हामीले समृद्धिको बाटोमा लान सक्छौँ। हाम्रो जनसङ्ख्या युवा जनसङ्ख्या छ, अहिले पनि 40-50 लाख युवाहरू विदेशमा गएर काम गरिरहेका छन्। विचार गर्नुहोस् त, 40-50 लाख त्यो युवाहरू नेपालमा आएर काम पाउने, काम गर्ने, देश विकास गर्ने हो भने पहरामा बाटो 50 लाख मान्छे लाग्ने हो भने यो भाक्सुको भिर पनि सम्भव भइसक्छ। 50 लाखले खन्न थाल्ने। तर हामी केही गरिरहेका छैनौँ। हाम्रा युवा बाहिर पठाएका छौँ, अलिअलि रेमिटेन्स आउँछ, त्यसैबाट सरकार चलाएका छौँ, दङ्ग परेका छौँ। यस अवस्थालाई हामीले अन्त्य गर्ने कि नगर्ने? खालि सरकार बनाउने, सरकारमा पुग्ने, यतिपल्ट प्रधानमन्त्री भए भन्ने, कतिपल्ट प्रधानमन्त्री भएर के भयो? एउटा घोडेको बाटो चारपल्टमा प्रधानमन्त्री हुँदा एउटा घोडेको बाटो बन्यो, एउटा यो काम गर्छु भन्ने सुनियो, केही भएन। तर उहाँको कुरो राम्रो छ, तपाईँहरूसँग उहाँले भोट माग्नु भएको छैन, मद्दत गर्नु, सहयोग गर्नुहोस् भनेको छैन। ज्योतिषीले मलाई 7 पल्ट भनेको छ, ज्योतिषीले बनाउँछ, देशले गर्नु। उहाँलाई ज्योतिषीले बनाउने हो, तपाईँहरूको जरुरी छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा उम्मेदवारलाई ज्योतिषीले होइन तपाईँलाई बनाउने हो। मलाई म एकपल्ट प्रधानमन्त्री भएँ, तहल्का आउने गरी देशमा काम गरेँ, अप्ठ्यारो परिस्थितिमा भएँ, तर तहल्का ल्याएर छोडिदिएँ। किनभने ज्योतिषीले बनाएको होइन, ज्योतिषीलाई दक्षिणा दिनुपर्ने थिएन। मैले जनताका लागि, देशका लागि, विकासका लागि गर्नु थियो, गरेँ मैले। छोटो समयमा गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु, हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पका साथ महाअभियानमा यसपल्ट जुटेका छौँ। यस निर्वाचनले अब संविधानले भनेका संरचना तयार गर्ने, राजनीतिक संरचना, प्रशासनिक संरचना, सरकारी संरचना तयार गर्ने र जनताका हक अधिकारको कसरी प्रयोग गर्ने, विकास निर्माणका आकांक्षा कसरी पुरा गर्ने, सेवा सुविधा राज्यबाट कसरी सजिलो ढङ्गले लिने, जनताको नीति निर्माण शासनमा सहभागिता कसरी गर्ने, त्यसका निम्ति संविधान नयाँ प्रकारका संरचना र तीन तहका सरकारको व्यवस्था गरेको छ। यसपल्ट केन्द्र सरकार र प्रदेशको चुनाव, संसदको चुनाव मार्फत ती सरकारहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। यसकारण यो चुनाव महत्त्वपूर्ण छ। तर संरचना मात्रै भएर हुँदैन, भिजन भएको, दृष्टिकोण भएको, देश बनाउने संकल्प बोकेको, भ्रष्टाचार नगर्ने त्यस्तो स्वच्छ सरकार र स्थायी सरकार। 6-6 महिनामा अर्काले फेरिदिने, बदलिदिने त्यस्तो होइन, स्थायी, कसैले हल्लाउन भत्काउन नसक्ने सरकार त्यो नबनाउने हो भने नेपाल जस्ताको तस्तै रहने हो।
त्यसै कारण नेकपा एमाले र माओवादी केन्द्र अब एउटै नीतिमा, एउटै चुनाव, एउटै सरकारबाट एउटै कार्यक्रमका साथ अगाडि जाने भइसकेपछि अलग अलग पार्टी किन चाहियो? त्यसकारण मिलाएर एउटै पार्टी बनाएर जाने त्यस प्रस्तावमा हामी सहमत भएका छौँ। अब चुनावपछि एउटै पार्टी, हामी एउटा चुनाव पछि गर्ने भनेर पर्खिएको होइन, तर चुनाव आइहाल्यो, कतिपय प्राविधिक कारणले हामीले भ्याएन, पार्टी एकीकरण भ्याइएन। त्यसकारण तत्काल पार्टी एकता भइहालेन भने अब चुनावमा तालमेल गरेर अगाडि बढौँ। तर चुनावमा यहाँहरूलाई याद होला, एउटै साझा घोषणापत्र बनाएर हामी अगाडि बढेका छौँ। एउटै साझा घोषणापत्र। त्यस घोषणापत्रले नेपालको विकास कसरी गर्छ, राजनीतिमा के भन्छ, समाजनीति, अर्थनीति, विकास नीति, सांस्कृतिक नीति, छिमेक सम्बन्ध, वैदेशिक सम्बन्ध कस्तो हुनुपर्छ भन्ने हाम्रो घोषणापत्रले भनेको छ। घोषणापत्र संयुक्त जारी गरिरहेका बेला मैले भनेको थिएँ, यो घोषणापत्र चुनाव घोषणापत्र मात्रै होइन, यो घोषणापत्र राष्ट्र निर्माणको विकासको घोषणापत्र हो, नयाँ बाटोमा नेपाललाई लाने घोषणापत्र हो, नेपालले एउटा नयाँ मोड विकासको लियो भन्ने कुराको घोषणापत्र हो। त्यसकारण यस घोषणापत्रलाई त्यस ढङ्गले बुझ्नुहोस् भनेर मैले भनेको थिएँ। हामीले तत्काल पार्टी एकता गर्न भ्याएनौँ, चुनावी तालमेल बढाएका छौँ, तर चुनावपछि पार्टी एकता हुन्छ। कतिपयले अलिकति आशंका गरेका छन्, कतिपयले शङ्का सन्देह व्यक्त गरेका छन् होला र भनेर। म भन्न चाहन्छु, अब पार्टी एकता कसैले रोकेर रोकिँदैन, पार्टी एकता भयो भयो। अहिले यहाँ पनि कतै हँसिया हथौडा, गोलाकारभित्रको हँसिया हथौडा लिएर माओवादी केन्द्रका नेता उठ्नु भएको छ लेखराज भट्टजी, कतै अरू एमालेका साथीहरू उठ्नु भएको छ, नारायण मुनि राणा लगायत उठ्नु भएको छ, उहाँहरू सूर्य चिन्ह लिएर उठ्नु भएको छ। अरू साथीहरू विभिन्न प्रतिनिधि सभा र प्रदेश सभामा त्यसै गरी उम्मेद्वार हुनुभएको छ। र जुनसुकै चिन्हमा भए पनि त्यो भोलि गएर एउटै हुने हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, साथीहरूले कुनै कन्जुसाइ नगरिकन विश्वासका साथ अगाडि बढ्नुहोस्, विश्वासका साथ मतदान गर्नुहोस् र अत्यधिक मतले जिताउनुहोस्। साथीहरूको यो अग्रसरता, यो जागरुकता, यी कुराहरूले देखाएको छ। अब हाम्रा उम्मेद्वारहरूले, हाम्रा साझा उम्मेद्वारहरूले जितिसक्नु भएको छ। म उहाँहरूलाई वास्तवमा बधाई भन्न चाहन्छु, म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। सानो अन्तरले होइन, भारी अन्तरले जित्नुहोस्। पैसावालाहरूलाई बताइदिनुहोस् जनताले कि पैसा नै सब कुछ होइन, इमान ठुलो कुरा हो, देश बनाउने सङ्कल्प ठुलो कुरा हो। यसका निम्ति म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह र अनुरोध गर्दछु। आज यस ठाउँमा मसँगै माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी पनि सँगै आउने कुरा थियो। हामीले यस सभाको आयोजना भनिरहँदाखेरि पनि हामी सँगै आएर सम्बोधन गर्छौँ भनेका थियौँ, तर तपाईँहरूलाई थाहा छ उहाँलाई आकस्मिक रूपमा अत्यन्तै दुःखद पुत्र शोक पर्यो, जसले गर्दा उहाँ आउन सक्नु भएन। तर मैले तपाईँहरूसँग भनेका कुरा उहाँले पनि भनेका कुरा हुन् र हाम्रा साझा कुरा हुन्। उहाँ आउन सक्नु भएन, तर उहाँको तर्फबाट समेत म तपाईँहरूलाई सलाम भन्न चाहन्छु। उहाँ आउन सक्नु भएन, उहाँको पार्टीको तर्फबाट रामबहादुर थापा बादल, माओवादी केन्द्रका वरिष्ठ नेता, अहिले यो हेलिकप्टरमा आउँदै हुनुहुन्छ, उहाँ यहाँ ल्यान्ड गर्दै हुनुहुन्छ। एकैछिनपछि रामबहादुर थापा बादल यहाँ आउँदै हुनुहुन्छ। हाम्रो पार्टीका उपाध्यक्ष पूर्व प्रधानमन्त्री रक्षा मन्त्री भीम रावल उहाँ पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसै गरेर लेखराज भट्टजी यसै 4 नम्बर क्षेत्रको, यहाँ नजिकै 4 नम्बर क्षेत्रको उम्मेद्वार उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसकारण अब मैले बोलिसकेपछि उहाँहरू आउनुहुनेछ, उहाँहरूले बोल्नुहुनेछ, उहाँहरूले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ र यस बीचमा म अर्को कार्यक्रममा गएर बोल्दै गर्छु। लम्कीमा फेरि कार्यक्रम छ, त्यसपछि हामीलाई अरूतिर पनि जानु छ। त्यसकारण म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना भन्दै यस ठाउँको विकासको जिम्मा, मोहना नदी नियन्त्रणका कुरा, गेटाको मेडिकल कलेजको कुरा, यहाँका क्याम्पसका कुरा, प्राविधिक शिक्षालयका कुरा, अस्पतालका कुरा देखि लिएर सुकुम्बासी समस्या र अरू सहरीकरणका कुरा, यी कुराहरूको जिम्मा हाम्रो हो। हामी गर्छौँ यी कामहरू। तपाईँहरू ढुक्क हुनुहोस्, अत्यधिक मतले विजयी गराउनुहोस् म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँबाट बिदा पनि हुन्छु।